प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका नेता भोलि शनिबार पुनः छलफलमा जुट्ने भएका छन्। प्रधानमन्त्री कार्की, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड शनिबार निर्वाचनबारे छलफलमा जुट्न लागेका हुन्। यसअघि गत मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलको अगुवाईमा प्रधानमन्त्री सहित यी तीन दलका शीर्ष नेताको भेटवार्ता शीतल निवासमा भएको थियो। त्यसकै निरन्तरता स्वरूप शनिबार प्रधानमन्त्री कार्कीले तीन दलका शीर्ष नेतासँग छलफल गर्न लागेको स्रोतले जानकारी दिएको छ। तर अन्तरिम सरकारले जेनजीहरूको माग सम्बोधनमा व्यवस्था गरेर निर्वाचनको बहाना बनाउँदै बारम्बार यी तीन दलका नेतासँग मात्र भेट्नु षड्यन्त्रको अर्को अध्याय भएको भन्दै जेनजीहरूले विरोध जनाएका छन्। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएर 19 जना विद्यालय पोसाकमा आएका विद्यार्थीहरूको छाती र टाउकोमा गोली हानी हत्या गरेको आरोप लाग्दै आएका तत्कालीन प्रधानमन्त्री ओली र जेनजी विद्रोह जन्माउने असफल प्रधानमन्त्री भनेर चिनिएका देउबा र प्रचण्ड बीच निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री कार्कीले बारम्बार गुहार गरिरहेका छन्। तर पछिल्लो समय वैकल्पिक पार्टीको रूपमा उदाएको र छोटो समयमा नै जनविश्वास जित्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत पार्टीलाई छलफलमा नै नबोलाई तीन पात्रसँग मात्रै चुनावको बहानामा सरकार निरन्तर छलफलमा जुट्नु स्वाभाविक रूपमै केही शङ्कास्पद देखिएको छ। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले निरन्तर माइतीघर मण्डलामा विरोध जारी राखेका छन्। आज शुक्रबार सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले कंग्रेस सभापति शेरबहादुर देउबालाई भेटेर निर्वाचनको वातावरण बनाउन आग्रह गरेका छन्। उनले ओली र प्रचण्डलाई पनि भेट्दैछन्। सरकारले फागुन 21मा निर्वाचन गर्ने तयारी गरे तापनि ओली, देउबा र प्रचण्ड नामको पात्र र तिनका पार्टीसँग कार्की नेतृत्वको अन्तरिम सरकार बढी डराएको देखिन्छ। खास गरी नेकपा एमाले यसबारे प्रश्न उठाइरहेको बेला सरकारका मन्त्रीहरू, नेता र पार्टी कार्यालयमा पुगेरै निर्वाचनको वातावरण बनाउन प्रयत्नमा लागि परिरहेका छन्।